फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
तपाईँलाई आफ्नो एउटा खराब बानी के लाग्छ?
नङटोक।
तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मेरो मामु, पापा अनि बेस्ट फ्रेन्ड।
मम्मी र बाबाको कुन चाहिँ कुरामा झगडा पर्छ?
मलाई कुन ठाउँमा घुमाउन लग्ने?
आफ्नो शरीरको कुन चाहिँ अङ्ग तपाईँलाई सबभन्दा राम्रो लाग्छ?
आँखा।
अनुभव रेग्मी र कृशल कँडेल मध्ये तपाईँलाई आफ्नो जोडी कोसँग सुहाउँछ जस्तो लाग्छ?
दुवैसँग।
यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने सबभन्दा सुरुमा कसलाई भन्नुहुन्छ?
मामुलाई।
हिरोइन भएपछि तपाईँ कुन चाहिँ नायकसँग फिल्म खेल्न चाहनुहुन्छ?
धीरज मगर।
तपाईँ कुन चाहिँ नेपाली नायिकाको फेसबुक च्याट हेर्न चाहनुहुन्छ?
प्रियङ्का दिदी।
सार्वजनिक रूपमा पब्लिकली कसैले तपाईँलाई अहिलेसम्म जिस्काएको छ?
छैन।
मम्मी बुवाको पर्सबाट कहिले पैसा चोर्नु भएको छ?
धेरै छोड्छु।
अनुभव र कृशलसँग मध्ये कोसँग काम गर्न सजिलो लाग्छ?
दुवैसँग।
दुवैजनासँग।
एकजना मेरो दाइ हो, अर्को मेरो भाइ हो।
पछिल्लो समय तपाईँ कहिले रुनुभएको थियो?
1 जुनमै रोएको थिएँ, जब मैले 4 मन्थ्सपछि मामु, पापा अनि भाइलाई भेटेँ।
तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
मेरो नाक।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु। आज 80 प्रश्नको सामना गर्नको लागि हुनुहुन्छ तपाईँ हाम्री प्यारी प्यारी मनकी राम्री सुन्दरी प्यारी क्युटी पाई सेरिना शर्मा र भर्खरै उहाँ चाहिँ आफ्नो भ्याकेसनमा घर फर्किनु भएको छ। सेरिना, स्वागत छ रमाइलो छमा
Thank you so much र रमाइलो छ हेर्नुभएको सबै दर्शकलाई नमस्ते।
र welcome back to Nepal.
Thank you.
कति महिनापछि फर्किनु भयो तपाईँ?
4 महिनापछि।
4 महिना। कस्तो रह्यो 4 महिनाको बसाइ?
फर्स्टमा चाहिँ अलिकति होमसिक हुन्थ्यो, अनि त्यसपछि कति रुन्थेँ, मामु पापाको याद आइरहेको थियो, अनि त्यसपछि चाहिँ स्लोली सेटल हुन थाल्यो।
ला है, के कुरा सम्झेर रुनुभयो त्यसरी?
अब घर जस्तो त हुँदैन नि त, अनि त्यहाँ अर्कै कन्ट्री होइन, अनि त्यही हो, हजुरहरूको पनि याद आइरहेको थियो।
आयो हाम्रो पनि, हामीले पनि तिमीलाई एकदमै मिस गऱ्यौँ, मम्मीसँग कुरा भइरहेको थियो होइन, र यति चाँडै आउँछौ भनेर चाहिँ सोचेको थिएन, तर आयो, एकदमै खुसी लाग्यो।
हजुर।
अब कहिले फर्किनुहुन्छ तपाईँ?
अब म 1 विक जतिमा फर्किसक्छु।
अनि होस्टेलमा बस्नुहुन्छ होइन?
हजुर।
कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट?
त्यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। मसुरी भनेको चाहिँ हिल स्टेसन हो, अनि त्यही भएर पल्युसनहरू चाहिँ हुँदैन, पहाडै पहाडको बिचमा छ।
पल्युसन हुँदैन भनेर सेरिनाको गालाबाटै थाहा हुन्छ। भनेपछि खानपिन, बसाइ, यता साथी सर्कल, टिचरहरू सब राम्रो हुनुहुन्छ।
हजुर।
पढाइ चाहिँ के कस्तो गइरहेछ?
पढाइ पनि एकदमै राम्रो भएको छ, अनि मेरो फर्स्ट टर्ममा पनि एकदमै राम्रो रिजल्ट आयो।
ए, कस्तो ऱ्याङ्किङ वाइज हुन्छ कि कस्तो हुन्छ त्यहाँनिर?
ग्रेडिङ।
ए, ग्रेडिङ हुन्छ। कुन ग्रेडमा पढ्नुभयो तपाईँ?
ए।
ए ग्रेड, ए प्लस चाहिँ आउन बाँकी छ होला होइन?
हजुर। हजुर।
ए प्लस पनि आउँछ राम्रोसँग पढ्यो भने। अनि अब नेपालमा के के गर्नुहुन्छ यो छोटो बसाइमा?
अब यसपालि चाहिँ मेरो फर्स्ट भ्याकेसन हो, अनि त्यही भएर पेरेन्ट्सहरूसँग टाइमहरू स्पेन्ड गर्ने।
ओके, परिवारलाई समय दिनुहुन्छ। केही त्यस्तो मुभी अथवा म्युजिक भिडियो खेल्ने त्यस्तो प्लान त केही छैन?
हजुर। त्यस्तो त छैन, अब जाने बेला आइसक्यो।
जाने बेला पनि आइसक्यो, तर मिल्यो भने चाहिँ गर्न सक्नुहुन्छ, मन पर्यो भने है।
हजुर।
ओके सेरिना, हामी फेरि पनि अर्को भेकेसनमा अझै लङ एक्सपिरियन्स हुन्छ नि त होइन, त्यहाँको बसाइ, पढाइ, साथी सङ्गत, अनि फेरि अझै धेरै लामो लामो कुरा गरौँला।
हजुर।
अब चाहिँ हामी 80 क्वेसन्समा छौँ। रेडी हुनुहुन्छ? तपाईँले हेर्नु भएको छ 80 क्वेसन्स?
80 क्वेसन्स।
ओके, नर्भस त हुनुहुन्न?
छैन।
ओके, एकदमै तपाईँलाई सजिलो, तपाईँको उमेरलाई सुहाउँदो प्रश्नहरू मैले 80वटा प्रश्न तयार गरेको छु। रेडी हुनुहुन्छ?
हजुर।
Okay, let's start. तपाईँलाई पहिलो प्रश्न छ, सेरिना नाम कसले राखिदिनु भयो? सेरिना नाम।
सेटिना नाम मेरो मामाले राखिदिएको।
ओके, कुनै त्यस्तो निकनेम छ?
मलाई घरमा सबैले नाना भनिन्छ।
ए नाना, नाना। घरमा के भनेर बोलाउनुहुन्छ स्पेसल्ली?
घरमा नाना अनि सेड्रु भनेर।
सेड्रु। ए ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
हजुर।
सेड्रिक।
ए सेड्रे। ए त्यो पनि भन्नुहुन्छ कसैले? ए ओके, अर्को अरू कुनै छ?
अरू कुनै छ।
तपाईँलाई घरमा भाइले के भनेर बोलाउनुहुन्छ?
भाइले त मलाई नामले नै बोलाउँछ।
सेड्रिना भनेर।
हजुर।
तपाईँलाई आफ्नो एउटा खराब बानी के लाग्छ?
नङ टोक्ने।
ए नङ खै हेरौँ। छैन नङ। तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मेरो मामु, पापा अनि बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड हुनुहुन्छ? एकजना, दुईजना, तिनजना?
दुईजना।
दुईजना। यहाँ पनि आउनु भएको छ। तपाईँ आमा र बुवामा कसको प्यारी हुनुहुन्छ?
दुवैजनाको।
दुवैजनाको। भाइसँग के कुरामा झगडा पर्छ?
भाइसँग टिभीको रिमोटमा।
अहिले त पर्दैन होला।
अहिले त अब धेरै महिनापछि आएको, त्यही भएर उसले
रिमोट चाहिँ सेड्रिनाकै हातमा हुन्छ होला।
तिमी गइहाल्छौ नि, अब तिमीलाई जे मन लाग्यो त्यही हेर।
ओके, तपाईँ हिरोइन, पोलिटिसियन र बिजनेस लेडीमा के भन्न चाहनुहुन्छ?
Business lady.
Business lady.
हजुर।
ओके, तपाईँको मिल्ने साथी को को हुनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड मिताली अनि अन्सु।
ओके, साथीसँग कुन कुरामा झगडा पर्छ?
त्यति पर्दैन, हामी अब टाढा टाढा छौँ अनि त्यही भएर कन्ट्याक्ट पनि अब छुट्टीहरू भएको बेलामा मात्र हुन्छ।
ओके।
अनि
ओके, घरमा मम्मीलाई के काममा सहयोग गर्नुहुन्छ तपाईँ?
घरमा मामुलाई लुगा मिलाउन।
ओके, घरको के काम गर्न अल्छी लाग्छ? कुन चाहिँ काम?
म घरमा त्यति धेरै बस्दै बस्दिनँ।
ओके, त्यो भएर कामै गर्नु पर्दैन। तपाईँलाई सबैभन्दा सजिलो लाग्ने विषय कुन चाहिँ हो?
Business studies.
Business studies. सबभन्दा गाह्रो कुन चाहिँ विषय लाग्छ?
सबभन्दा गाह्रो मलाई अकाउन्ट्स लाग्छ।
ओके, फेल हुनु भएको छ कि छैन अहिलेसम्म?
छैन।
ओके, तपाईँको मनपर्ने शिक्षक अथवा तपाईँको बेस्ट टिचर को हुनुहुन्छ?
मेरो बेस्ट टिचर मेरो क्लास टिचर हो, म्याम नन्दा।
ओके, मम्मी र बाबाको कुन चाहिँ कुरामा झगडा पर्छ?
मलाई कुन ठाउँमा घुमाउन लाग्ने?
ओके, प्रियङ्का कार्की र स्वस्तिमा खड्कामा तपाईँ कोसँग बढी नजिक हुनुहुन्छ?
दुवैसँग।
दुवैसँग नजिक हुनुहुन्छ।
हजुर।
आफ्नो शरीरको कुन चाहिँ अङ्ग तपाईँलाई सबभन्दा राम्रो लाग्छ?
आँखा।
आँखा। भन्छन् कि राम्रो आफूलाई लाग्छ?
मलाई आफूलाई लाग्छ।
ओके, अनुभव रेग्मीको एउटा नराम्रो बानी के छ?
केही छैन।
ओके, अनुभवसँग कुन चाहिँ कुरामा बढी झगडा पर्छ भेट्दा अथवा फिल्म गर्दा, प्रमोसन गर्दा?
पहिला पहिला चाहिँ सुटिङमा सँगै हुँदाखेरि चाहिँ सानो सानो कुरामा हामीले जोक गरिरहेको थियो, तर अहिले चाहिँ हामी त्यति धेरै पनि भेट्दैन। अनि लाइक भेट्यो भने पनि कति महिनापछि एक दिन मात्र भेट हुन्छ, अनि त्यतिखेर हामी मिल्छौँ।
ओके, झगडा पर्दैन।
हजुर।
अनुभवको मम्मी र तपाईँको मम्मीको एउटा उस्तै बानी के लाग्छ तपाईँलाई?
फोन चलाउने अनि फोटो खिच्ने।
ओके। ओके, अनुभव रेग्मी र कृशल कँडेल मध्ये तपाईँलाई आफ्नो जोडी कोसँग सुहाउँछ जस्तो लाग्छ?
दुवैसँग।
दुवैसँग?
हजुर।
ओके, अनुभव र कृशलसँग मध्ये कोसँग काम गर्न सजिलो लाग्छ?
दुवैसँग।
दुवैजनासँग? Are you sure? अनुभव र कृशल मध्ये तपाईँ आफ्नो होस्टेलमा लैजानु पर्यो भने कसलाई लान चाहनुहुन्छ?
दुवै।
एकजना।
दुवै दुवै।
एकजना। दुवैजना? मैले अप्सन दिइरहेको छु, एकजना।
पहिला म हजुरलाई सोध्छु, मदन दाई र वर्षा दिदीमा एउटा चुज गर्छु।
ओके, मसँग होइन नि त को 80 क्वेसन्स।
दुवै दुवै।
ओके, दुवैजना।
एकजना मेरो दाई हो, अर्को मेरो भाइ हो।
ओ my God. Okay, यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने सबभन्दा सुरुमा कसलाई भन्नुहुन्छ?
मामुलाई।
ओके, एक दिनको लागि तपाईँ आफ्नो मामु बन्नुभयो भने के काम गर्नुहुन्छ?
म खाना पकाउँथेँ।
खाना पकाउनुहुन्छ। ओके, तपाईँ कहिले एक्लै बसेर रुनुभएको छ?
कति रोएको छु।
तपाईँलाई के कुराले आँखाबाट आँसु आउँछ?
अब अब मेरो हस्टेल जाने फर्स्ट एक्सपिरियन्स हो, नभए म सानैदेखि कोएड स्कुलमा डे स्कलर थिएँ, अनि एकैचोटि त्यति टाढा पुग्दाखेरि त्यो कुरा सम्झेर, घर बसेको सम्झेर हो त्यस्तो।
ओके, अब नरुनु ल, अब ठुलो भइसक्यो होइन। तपाईँलाई कुन चाहिँ सेलिब्रेटी मनपर्छ?
मलाई सबै मनपर्छ।
सब कुनै त्यस्तो आइडल कोही हुनुहुन्छ?
आइडल अनुराधा कोइराला,
ओके, हिरोइन भएपछि तपाईँ कुन चाहिँ नायकसँग फिल्म खेल्न चाहनुहुन्छ?
प्रदीप खड्का, अनमोल केसी अनि धीरज मगर।
ओके, विकास राज आचार्य, तपाईँले विकास अङ्कल भन्नुहुन्छ, उहाँलाई एउटा मेसेज के छोड्न चाहनुहुन्छ?
हजुर। Vikas uncle, thank you so much, हजुरले गर्दाखेरि म यहाँसम्म पुगेँ। हजुर मेरो पापा जस्तै होइसिन्छ। मलाई यो फिल्डमा सपोर्ट गरिस्यो, त्यसको लागि thank you so much.
Okay, तपाईँलाई कुन चाहिँ सेलिब्रिटीसँग भेट्न मन छ?
मलाई साम्राज्ञी।
ओके, तपाईँ कुन चाहिँ नेपाली नायिकाको फेसबुक च्याट हेर्न चाहनुहुन्छ? कुन चाहिँ एक्ट्रेस, नेपाली एक्ट्रेसको फेसबुक च्याट हेर्न मन छ?
प्रियङ्का दिदी।
ए, हेरे छैन? तपाईँलाई आफ्नो बाहेक अरू कसको जन्मदिन याद छ?
भाइको।
कति छ?
सेप्टेम्बर 14।
मम्मीको याद छैन?
मामुको पनि छ।
ओके, अहिलेसम्म तपाईँसँग भएको महँगो सामान के छ?
महँगो सामान।
के छ? केही गिफ्ट्स अथवा घडी, ल्यापटप, मोबाइल?
मलाई त्यस्तो महँगो त होइन, तर मलाई मेरो पापाले दिएको गिफ्ट्सहरू चाहिँ एकदमै प्रेसियस छ।
ओके, यदि तपाईँले 10 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ?
म अर्फनेजमा दिन्थेँ।
ओके, सार्वजनिक रूपमा पब्लिकली कसैले तपाईँलाई अहिलेसम्म जिस्काएको छ?
हजुर।
जिस्काएको?
छैन।
ओके, अहिलेसम्म तपाईँलाई कसैले गालामा चुम्मा गर्न खोजेको छ? अननोन व्यक्तिहरूले, नचिनेको मान्छे?
अननोन? त्यसो त छैन।
ओके, तपाईँलाई कस्तो खालको फिल्म मन पर्दैन?
जुनको स्याड एन्डिङ हुन्छ, इमोसनल एन्डिङ हुन्छ, हो त्यो चाहिँ।
नाइन भन्नु ल, 5 पनि स्याड एन्डिङ नै हो।
होइन, नाइ भनेर ह्याप्पी एन्डिङ छ लास्टमा।
र?
हजुर।
ओके, फेरि हेर्नु पर्यो। तपाईँलाई कस्तो खालको फिल्म चाहिँ मनपर्छ?
मलाई फर्स्टमा चाहिँ इमोसनल अनि लास्टमा गएर चाहिँ सबै ठिक भएको, ह्याप्पी भएको।
ह्याप्पी। ओके, तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ अथवा लाउनु भएको छ कि छैन?
वान पिस लगाएको थियो तर अब मोटायो।
बिस्तारै घटिन्छ।
हजुर।
मम्मी बुवाको पर्सबाट कहिले पैसा चोर्नु भएको छ?
एकचोटि चोराएछ।
हो, कति?
I mean धेरै चोर्थेँ र किनभने पहिला पहिला जब म डे स्कलर थिएँ तब मलाई चक्लेटहरू एकदमै खानु पर्थ्यो, जङ्क फुडहरू, अनि त्यही भएर मामु पापाले पैसा दिसिन थियो, अनि त्यतिखेर चोर्थेँ।
ओके, अहिले खानुहुन्न, चोर्नुहुन्न?
अहिले त खान दिसिन्छ।
ओके ओके, तपाईँ बिहान नर्मल्ली कति बजी उठ्नुहुन्छ?
बिहान नर्मल्ली म 4:45सम्म उठिसक्नुपर्छ स्कुलमा, घरमा चाहिँ म 9 बजे उठ्छु।
ए ओके, स्कुल बस छुटेर कहिले तपाईँको स्कुल छुटेको छ?
कति कति।
हो र? ओके, होमवर्क नगरेर पनिसमेन्ट पाउनु भएको छ? छ छ। ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
मलाई सबै एनिमलदेखि एकदमै डर लाग्छ।
तर पनि एकदमै डर लाग्ने जस्तो कुकुर, सर्प?
स्नेक।
सर्प। आओ, तपाईँलाई हालको नेपालको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ? भन्नुहोस्।
खड्का प्रसाद ओली शर्मा।
ओके, खड्गप्रसाद ओली शर्मा, उहाँलाई धेरैले केपी ओली भनेर पनि चिन्नुहुन्छ।
हजुर।
राजेश हमाललाई भेट्नुभयो भने के गर्नुहुन्छ होला तपाईँले?
उहाँलाई म इन्सपिरेसनहरू सोध्थेँ उहाँको, अनि उहाँ जस्तै बन्न।
ओके, कसरी बन्न सकिन्छ भनेर सोध्नुहुन्छ।
हजुर।
रेखा थापाले खेल्नुभएको कुनै फिल्म याद छ तपाईँलाई?
काली।
ओ काली। ओके, काली काली दिलवाली। तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
कलर।
किन?
किनभने होइन, त्यो सबैको फेभरेट कलर हो पिङ्क।
तर ओठमा पिङ्क छ। तपाईँलाई कुन चाहिँ ड्रेस लाउन मन पर्दैन?
मलाई जिन्स लाउन मन पर्दैन।
ओके, तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली लोकगीत छ?
लोकगीत आउँछ।
ओके, गाइदिनुहोस् एउटा।
मोहनी लाग्ला है।
ए ओके, गाइदिनुहोस्।
गाउन।
गाउन आउने एउटा कुनै लोकगीत।
मोहनी नै।
बालापनको उमेर पनि लोकगीत नै हो, लोकलयको गीत हो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
अब आउँदैन। तपाईँ अहिलेसम्म कुनै विषयमा फेल हुनुभएको छ?
छैन।
छैन। मोबाइलमा सबभन्दा धेरै के कुरा चलाउनुहुन्छ?
इन्स्टाग्राम।
इन्स्टाग्राम। तपाईँलाई लभ गर्ने उमेर कुन चाहिँ सही हो जस्तो लाग्छ?
18+।
ओके, नेपालको कुन चाहिँ ठाउँ घुम्न जान मन लागेको छ?
मुस्ताङ।
ओके, तपाईँ टेलिभिजनमा के प्रोग्राम बढी हेर्नुहुन्छ?
टेलिभिजनमा न्युजहरू कान्तिपुरमा आउँछ।
ओके, अरूमा पनि आउँछ।
अनि नेपाल आइडल अनि भोइस अफ नेपाल हेर्थेँ।
ओके, हस्टेलमा त हेर्नु पाउँदैन होला। टम एन्ड जेरी कि Motu Patlu?
Tom and Jerry.
Okay, cartoon कि टेलिफिल्म?
टेलिफिल्म।
ओके, पछिल्लो समय तपाईँ कहिले रुनुभएको थियो?
म I think 1 जुनमै रोएको थिएँ, जब मैले 4 मन्थ्सपछि मामु पापा अनि भाइलाई भेटेँ।
ए वाउ, छोरी हुनुको एउटा फाइदा के हो जस्तो लाग्छ तपाईँलाई?
छोरी हुनुको धेरै माया पाउँछु।
ओके,
अनि मेरो मामु पापाले भन्छन्छ, छोराहरू त कति चकचके हुन्छ, छोरी कति ज्ञानी हुन्छ।
ए ओके, भाइ चकचके छन् भनेपछि तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
मेरो नाक एकदमै ठुलो छ।
किन? नाक जोगाएर राख्नुहोस्। बालापनको उमेर कि ओढेर घुँघट?
दुवै।
दुवै एउटा रोज्नु पर्यो भने?
होइन, दुवैमा लाइक डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ अनि दुवै राम्रो छ।
ओके, तपाईँलाई मन नपर्ने खाना के छ?
जाउलो अनि करेलाको सब्जी।
चाउलो पनि खानुपर्छ?
खानुपर्छ।
ओके, तपाईँलाई फ्यानले के गरेको मन पर्दैन? नर्मल्ली?
केही छैन त्यस्तो।
ओके, अहिलेसम्म कुनै स्पेसल फ्यानहरूसँग भेट्नु भएको छ? ओके, भेट्नु भएको छ।
हजुर, एकजनालाई भेटाएको थियो।
तपाईँ फिल्ममा कस्तो खालको भूमिका गर्न मन छ तपाईँलाई?
फिल्ममा मैले भनेको थिएँ नि, मलाई प्रिन्सेसको रोल गर्न मन लागेको थियो अनि त्यो ओढेर घुँघटमा गऱ्यो। अब मलाई फेरी बन्न मन लागेको छ।
ए फेरि भन्न मन लागेछ। मिस नेपाल बन्ने लक्ष्य राख्नु भएको छ कि छैन?
हजुर।
ओके, राख्नु भएको छ। फिल्ममा नाच्न मनपर्छ कि अभिनय गर्न मनपर्छ?
अभिनय।
अब तपाईँसँग जम्मा 5वटा मात्रै प्रश्न बाँकी छन्।
हस्।
ओके, अहिलेसम्म ठिक छ।
हजुर।
तपाईँ फेसबुक बढी चलाउनुहुन्छ कि इन्स्टाग्राम?
मेरो फेसबुक छैन।
ओके, इन्स्टाग्राम मात्रै।
इन्स्टाग्राम।
तपाईँलाई के गर्न आउँदैन?
मलाई
नर्मल्ली कामहरू के काम चाहिँ गर्न आउँदैन तपाईँलाई?
धेरै कुरा छ।
जस्तै?
मलाई ड्राइभिङहरू गर्न आउँदैन।
चिया बनाउन आउँछ?
चिया बनाउन आउँछ।
ए के मासु बनाउन?
म भेजिटेरियन हो।
ओके
मलाई पनिरको सब्जी बनाउन आउँछ।
ओके, आफ्नो के कुरा मनपर्छ तपाईँलाई?
मलाई के कुरा मन,
आफ्नो मनपर्ने हुन्छ नि त।
म चाहिँ टाइममा उठ्छु अनि त्यसले चाहिँ मलाई हस्टेलमा एकदमै हेल्प गर्छ। हाम्रो घन्टी बज्ने बित्तिकै उठ्नुपर्छ अनि हो त्यो बज्ने बित्तिकै म उठ्छु, अरू साथीहरू सुतिरहेको छ अनि म्यामले आएर।
ए ओके, भनेपछि टाइम टेबलमा हिँड्ने बानी चाहिँ मनपर्छ तपाईँलाई आफ्नो, होइन?
हजुर।
तपाईँको second last question, favourite host अथवा युट्युबर को हुनुहुन्छ?
हजुर, अनि मदन दाई अनि वर्षा दिदी।
धन्यवाद तपाईँलाई तिनैजनाको तर्फबाट। र अन्तिम प्रश्न छ 80 नम्बरको, अहिलेसम्म तपाईँलाई कसैले लभ लेटर पठाएका छन्?
छ।
छैन। ओके, कसैले
म एकजना मान्छे जसले लेटर पनि रिसिभ गर्दैन।
किन?
थाहा भएन। मैले मामुलाई, मामु लेटर पठाइदिएछ न मलाई भन्छ, फोन गर्न पाइहाल्छ त, तिमीलाई किन लेटर पठाउनु पर्यो भन्छ।
ए okay, thank you so much Serena. हाम्रो 80वटा प्रश्नहरू सबै सकिएका छन्।
Thank you.
तपाईँलाई कुनै त्यस्तो गाह्रो अथवा मलाई यो नसोधेको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो प्रश्न लाग्यो?
छैन।
अझै केही छुटेको जस्तो लाग्यो? छैन। ओके, भयो भने नेक्स्ट टाइम हामी अझै 80वटा, 8 दुना 16, 160वटा प्रश्न गर्दैछ।
हजुर।
र सेरिना, धेरै धेरै धन्यवाद।
हजुर।
अन्त्यमा तपाईँका शुभचिन्तक, फ्यामिली, फ्रेन्ड्स, फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म अब 4 मन्थ्स पछि यहाँ आएको हो। हजुरहरूको याद मलाई हस्टेलमा आउँछ अनि thank you so much मलाई सपोर्ट गरिदिएकोमा। अनि म अर्कोचोटि म अब मेरो दसैँमा पनि छुट्टी हुँदैन, तिहारमा मात्र हुन्छ।
अर्कोचोटि कहिले आउँदै हुनुहुन्छ? अब एकैचोटि तिहारमा।
हजुर, अब तिहारमा म आउँछु अनि त्यतिखेर पनि हजुरहरूलाई भेट्न चाहन्छु।
ओके,
अनि thank you so much मलाई यति धेरै माया गरिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद। अहिले भेटौँ र फेरि अर्कोचोटि पनि हामी सेरिनालाई भेटी नै हाल्नेछौँ र सेरिनालाई हामी धेरै धेरै मिस गर्नेछौँ र राम्रोसँग पढ्नुहोला, एकदम ज्ञानी बन्नुहोला अनि आफ्नो पनि मेन्टेन गर्नुहोला।
Thank you. हजुर,
धेरै धेरै धन्यवाद Serena. Thank you, bye bye.
thank you so much.